विदेशदेखि लिएर स्वदेशसम्मको यात्राको कथा। सैनामैना नगरपालिका वडा नम्बर 5 मा स्थित गङ्गा अर्याल पशुपालन फार्ममा केही वर्ष अघिदेखि नै उहाँले व्यवसाय सुरु गर्नुभएको छ। उहाँको अनुभव अनुसार सानो लगानीबाट सुरु गर्नुभएको यो व्यवसाय अहिले उहाँहरूलाई नाफा र आम्दानीको स्रोत राम्रो बनिरहेको छ। परिवारको साथ समर्थनले गर्दा उहाँहरूलाई यो व्यवसाय गर्न निकै हौसला प्रदान भएको छ।
मेरो नाम मधु अर्याल हो। दुध दही सबै।
मेरो नाम गङ्गा अर्याल।
म यो हाम्रो सैना महिना 5 रूपन्देही। अनि यो हामीले यो सुरु गर्दाखेरि तपाईँको सुरुमा म विदेशतिर थिएँ, 10 वर्ष जति विदेश बसेँ। एउटा भैँसी थियो, यो ठुलो भैँसी, त्योबाट सुरु गर्दै गर्दै अनि घर आएर बस्यो। अनि विदेशतिर क्यान्सल भयो। अनि त्यसपछि अब के गर्ने, अब उमेर पनि हुँदै गयो, अब विदेशतिर पनि त्यस्तो केही चान्सहरू परेन। अनि एउटा थप्यो, एक दुईवटा भैँसी थप्यो, अनि चलो ठिकै छ भनेर यहीँ गरिराख्यो। गर्दा गर्दा तपाईँको यिनी बिहा यिनीका छोरछोरी गर्दाखेरि अहिले तपाईँको 16वटा भयो। सानो ठुलो ठुला गरेर 16वटा भैँसी छन्। ठिकै छ, राम्रै छ, छन त सबै गरेर खान त ठिक छ, राम्रो छ।
मैले सुरुमा उहाँ विदेश हुँदाखेरि एउटा भैँसीबाट सुरु गरेकी हुँ। त्यसपछि पाडीहरू भए अनि दुईवटा तिनवटा उहाँ विदेशबाट आउनुभयो अनि किनेर दुई तिनवटा हुँदा हुँदै अनि तिनैका सन्तानहरू अहिले छन् यति, त्यसैबाट चलाइएको छ गुजारा।
त्यतिखेर त्यस्तै सिचुएसन नै त्यस्तै थियो तपाईँको कोरोनाको समय। अरू केही बिजनेस खास म होटलतिर गर्नुपर्छ कि भन्ने पनि एउटा, पहिला मैले होटल गरेको थिएँ, होटल गर्नुपर्छ कि भन्नेतिर पनि भयो। अनि कोरोनाले ठप्पै घर भयो होइन, अनि चल्न गाह्रो भयो। भएपछि अरू चिजमा हात हाल्दा तपाईँको केही पनि थिएन हेर्नुहोस् होइन। अब दोकान व्यवसाय केही होटल रेस्टुरेन्ट केही गरौँ भन्दाखेरि त्यस्तो समय थिएन हेर्नुहोस्। अनि यो दुध भने बिक्थ्यो त्यतिखेर है। दुधबाट बिक्दा बिक्दा अनि दुईवटा भैँसी भए। त्यसपछि दुईवटा भैँसीकोले गर्दाखेरि राम्रै भयो, तपाईँको दुध राम्रै गएको थियो त्यतिखेर। अरू त सब बन्द थिए, दुध चलिरहेको थियो हेर्नुहोस् होइन। अनि त्यसपछि होइन यसबाट त हुने रहेछ भन्ने कुरो भएर अनि त्यसपछि त्यही पनि विदेशको लागि ट्राई गरेँ, भएन। ट्राई नगरेपछि फेरि त्यही उसले मैले एउटा भैँसी अझै थपेँ, ल त अब जबसम्म हुन्न तबसम्म भैँसी पालेर बस्ने भनेर बस्यो। त्यसपछि फेरि तिनवटाबाट झन् राम्रो भयो हेर्नुहोस्। त्यसपछि पाडी हुर्के यता यता हुँदै गयो, यिनी घरै हुर्केका हेर्नु। अनि यिनी फाल्नै मन लागेन, घर राख्यो। अनि यिनै ब्याए, अनि धेरै भयो, अनि राम्रो हुँदै गयो। पाडीहरू सबै तपाईँ लगभग यिनी सबै पाडी पाडी दिएछ भैँसीले पनि। पहिला बाख्रा पनि थिए, अब नसकेर अब धेरै भयो, अब बाख्राले पनि राम्रो दिएको थियो, त्यसबाट पनि आम्दानी भइरहेको थियो। अनि यिनी पाडी अब तपाईँ दुध छोड्यो, अब हुर्काएपछि अब यत्तिको भयो भने 1.5 लाख रुपियाँमा जान्छन् हेर्नुहोस्। त्यस कारण होइन यसबाट त हुने रहेछ, गरे त यहीँ पनि हुन्छ, घर परिवारसित बसेर खेती किसानी गरेर भैँसी पालन गरेर केही गर्न सकिन्छ भन्ने हौसला त्यसरी नै पाडापाडीबाट आयो हेर्नुहोस्। अनि त्यसपछि गर्नु यहीँ बसेर गऱ्यो, गर्दा गर्दा अब विदेश पनि हरायो, अब घरैतिर ठिकै छ, राम्रै छ गरेर। दोग्लाहरू र मुर्रा जातिका छन्। अब आजभोलि त एउटा काठे सुरुमा त्यो काठे भैँसी छ घरको, त्यसपछि अब भनेका त्यो काठे पाइन्नन् हेर्नुहोस् होइन। अब भनेका दोग्ला अनि मुर्रा जातिको पाइन्छ, मुर्रा जातिको एक दुईवटा छ, अरू दोग्ला मुर्राहरू छन्। खानामा सन्तुलित दानाहरू तपाईँको मैले त्यहाँ झारेको छु स्टोरमा, घरभित्र तपाईँलाई म देखाइदिउँला, स्टोर छ। एकैचोटि महिनाभरिको तपाईँको अस्ति अर्डर गरेर अस्ति झारेको बन्दा बन्दै आउँछ दाना हेर्नुहोस् होइन, रेडिमेड। पहिला त पकाउँथेँ मैले, त्यसमा गाह्रो भयो, भैँसीहरू बिरामी भयो होइन।
सन्तुलित दाना खान्थे,
अनि सन्तुलित दाना खुवाउन लगाएपछि तपाईँको राम्रो हुँदै गयो। अनि सन्तुलित दाना पकाउन पनि नपर्ने, भिजायो दियो, राम्रो दुध पनि राम्रो, उत्पादन पनि राम्रो, अनि भैँसीलाई पनि राम्रो गर्न लाग्यो, बिरामी हुनु छोड्यो भैँसी पनि। अनि घाँसको मामला त एक्लै घाँस काट्ने त्यस्तो सम्भव हुन्न खेता खेता गएर, यस्तै बर्सिमहरू अब आउँछ जुनेलो घाँस, जुनेलो घाँस छरिदिने, अनि बेला बेलामा यिनीहरूलाई ट्यामले काटेर खुवाउनु। हाम्रो यहीँ परेवा साना किसान भन्ने संस्था छ होइन, त्यहीँ म त्यहीँ लगेरै दिन्छु। अरू घर त एक दुईजना यहाँ यसो उसलाई दिन्छु, त उहीँ लगेरै दिन्छु। तपाईँको यिनी यति भैँसीबाट त्यही सिजनमा यिनीहरूले सबैले दुध दिँदाखेरि त्यही 1 लाख जति हुन्छ, 1 लाख 1,10,000 जति हुन्छ आम्दानी है।
दाना कटाएर त्यही 40।
अब त्यसमा यिनीहरूलाई दाना खुवाउनु पर्छ हेर्नुहोस्, दाना अब 50-60 हजारको दाना खान्छन् भन्दाखेरि त्यही हिसाबले अब 40-50 40-50 हुन्छ जबसम्म यिनीहरूले दुध दिन्छन्।
दुध दिन छोड्यो भने अब त्यो हुन्न, यिनीहरूलाई पाल्ने हो, हुर्काउने हो, त्यसैमा 40,000 50,000 महिनाको जान्छ, अलिक कम जान्छ। त्यतिखेर दुना हुन्नन्, अलिक दाना कम दिइन्छ। तपाईँ पाडा पाडी हुर्किन्छन्, पाडा भएका दियो, त्यसैले दाना खुवाओ। हामी अरू कमजोरी त यसमा मैले केही देखेन होइन। यसो बेला बेलामा यसो किसानको लागि भैँसी पालन गर्नेको लागि अब केही सरकारले अलिकति केही यसो आएर हेरिदिएर यसलाई के को असुविधा छ, यसलाई के गर्दा सहज हुन्छ भन्ने कुरो माथिबाट यसो भिजिट गरिदिए पार केही सुविधाहरू दिए पार अलि सहज हुन्थ्यो भन्ने। अरू त्यस्तो ठिकै छ। मा त्यस्तो त खासै यसमा केही देखिएको छैन। बेला बेलामा तपाईँको बिजीहरू लगाइराखिन्छ के अरे, सुईहरू आइराख्छन्। अनि यो जाडो सकिएपछि यो खैरो देखिन्छ, हेर्नुहोस्, खैराको सुई लगाइदिएपछि खैरो हराउँछ। अनि कहिलेकाहीँ यिनी जुम्राहरू पनि हल्का जाडोपछि पर्छन्, त्यसको लागि अब दबाई गर्छु। अरू खासै त्यस्तो ऊ भएर मैले मेरो फार्ममा त्यस्तो देखेको छैन। सिजनमा तपाईँको यही बर्सिमको तपाईँको 1 किलो ल्याउनु हो भने 400 रुपियाँ भन्छ बाहिर है। अब अहिले मैले पोहोरदेखि फर्म दर्ता गरेँ, त्यहाँभन्दा पहिला मैले दर्ता पनि गरेको थिएन, त्यस्तो मलाई यहाँ त्यति थाहा पनि थिएन हेर्नुहोस् होइन। फर्म दर्ता गर्दा बिउ फेरि ट्यामले आइदियो भने त त्यही बिउले अलि 75%मा दिने रहेछन् है, 25%मा पाइने रहेछ।
25%।
त्यो ठिक लाग्यो एउटा कुरा होइन, राम्रो किसानलाई। नत्र भने तपाईँको यही बिउ 400 रुपियाँमा किन्न पर्छ, यो 10 किलो किन्न पर्छ के, त्यसरी अलिकति मर्का पर्छ।
नानीहरू सानो सानै थिए, सानो नानी 5 वर्ष कि हुँदाबाट मैले पाल्न लागेँ भैँसी।
अब यताबाट छ
एउटा भैँसी लिएर आएर आफूले उहाँले विदेशमा कमाए पनि आफूले नि घरमा बसेर होइन घर खर्च चलाए पनि उहाँको बच्छ भन्ने तरिकाले अनि सुरु गरेकी। अनि त्यो गर्दा गर्दै पछि यहाँ आउनुभयो, त्यसबाट बढ्दै बढ्दै गएँ। ठिकै छ, राम्रो छ, अब सँगै बस्न पाइएको छ होइन, त्यही छ सबभन्दा खुसी।
छैन। आफै अब विदेशमा दुःख गर्नुभन्दा बरु यहीँ दुःख गर्ने, 12 घन्टा यहीँ गर्ने तर आफै गर्ने भनेर अनि त्यो अझैसम्म राखिएको छैन। अब राखे पनि कोही त्यसरी पाइँदैन हेर्नुहोस्, विश्वास भर केही हुन्न कसैको, आफैले गर्नुपर्छ जे भए पनि। त्यो एउटा घाँस काटेर हालिदिएर मात्रै भएन, अरू दाना दिन पऱ्यो, यिनीहरूको मात्रामा कुन कति खान्छन् होइन, दुना कति कस्ता छन्, पाडापाडीलाई कति दिने, सरसफाइ हौदीको यताउति हेर्नुपर्छ, त्यो आफैले गर्नुपर्छ। त्योभन्दा दुना आफैले पऱ्यो, त्यसकारण कर्मचारी त्यसो खासै राखिएन। त्यो पनि घरै बसेर तपाईँको गर्न पाइयो होइन, आफ्नै घर परिवारसँग बस्न पाइयो। अनि हेल्थ तपाईँको एक्सर्साइजमा यसमा केही कमी हुँदैन हेर्नुहोस्। यो काम गर्न लागेपछि शरीर एकदम हेल्दी हुन्छ, फुर्ती हुन्छ। घरै अब दुध दही घिउ खान पाइयो होइन, घरै अब खेती किसानी पनि घरै बसेर आफ्नो अर्ग्यानिक चिजहरू उत्पादन गरेर खान पाइयो, त्यो मलाई राम्रो लाग्यो। यो धेरै उपयुक्त हेर्नुहोस्। वैदेशिक भनेको अरूको देशमा जाने हो, तपाईँको अरूको रोजगारमा जाँदाखेरि तपाईँको उनीहरूले जे भने त्यही गर्न पर्यो होइन। अब नगरी हुँदैन, जसरी पनि तपाईँको गर्नै पर्छ, गाह्रो हुन्छ। अन्त 12-12 घन्टा अब खाइ नखाइ एक छाक खाएर ड्युटी गर्ने हो, त्यसको अनुभव मैले गरिसकेको मान्छे परेँ, त्यसकारण मलाई यहीँ ठिक लाग्यो। घाटा लागेको त त्यही यिनीहरू यसो तपाईँको यो दुधको कमी हुँदा यिनीहरू जब बिउनी हुन्छन् नि, यहाँ फेरि यस्तो छ प्रब्लम हेर्नु, सबै एकैचोटि बिउनी हुन्छन्, त्यतिखेर घाटा लाग्छ। यिनीहरूलाई चेन्ज गरौँ भने तपाईँको यो सानो छ, भैँसी फेरि सबै राम्रो छन्, फेकिने जस्तो एउटा पनि छैनन् हेर्नुहोस्। चेन्ज गर्ने बित्तिकै तपाईँको अब कस्तो भैँसी आउने हो, नगरौँ भने यिनीहरू बिउनी जलसम्म तपाईँको अलिकति कुर्न पर्छ, 2-4 महिना यसो दानाको लागि कष्ट गर्नुपर्छ, त्यो अलिकति अप्ठ्यारो छ। त्यो व्यवसायपट्टि त तपाईँको किनकि आफूले त्यो अरब कन्ट्री इन्डिया होइन त्यस्तो ठाउँमा गएर 40-50 हजार रुपियाँ कमाउनुभन्दा तपाईँले घरमै बसेर आफूले आरामसँग 2-4 घन्टा यसो बेला बेलामा ड्युटी गरेर राम्रोसँग तपाईँले घरै पनि तपाईँले नेपालमै बसेर पनि राम्रोसँग गरेर यो चिज गर्न सक्नुहुन्छ। किनकि अब धेरै कमाउने ठाउँमा त धेरै जान मिल्यो, अब जान सकियो। थोरै अब अरब कन्ट्री जाने 40-50 हजार 60 हजार कमाउनुको लागि दुःख गर्ने, भिजा लाउन त्यत्रो खर्च गर्नुभन्दा बरु दुईवटा भैँसी किनेर हाले पनि महिनामा 30-40 हजार रुपियाँ दुध बेचेर आउँछ। हजुर, मलाई त्यो ठिक लाग्यो, मैले त्यही चाहिँ भन्न चाहन्छु।
कृषि व्यवसायलाई प्रोत्साहन गर्ने र किसानहरूलाई हौसला प्रदान गर्ने उद्देश्यले हामीले हजुरमाझ प्रस्तुत गरेको यो अनुभव कस्तो लागेको छ?
कृपया लाइक, कमेन्ट, सेयर अनि नेपाली किसान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनमा पनि कृषि र व्यवसाय सम्बन्धित भिडियो प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।